आदरणीय दर्शकवृन्द, हामीसँग एकीकृत अखिल नेपाल शिक्षक संगठनका अध्यक्ष शंकर अधिकारी सर हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार सर, नमस्कार।
नेपाल शिक्षक महासङ्घको नेतृत्वमा 29 दिन तपाईँहरूले आन्दोलन गर्नुभयो होइन,
हजुर।
र अन्तमा सरकारसँग तपाईँहरूले सम्झौता गर्नुभयो। र यो 29 दिन तपाईँहरूले आन्दोलन गर्दै गर्दाखेरि के उपलब्धि भयो जस्तो लाग्छ?
अनि यसले ऐतिहासिक र दूरगामी महत्त्व राख्ने उपलब्धिहरू पनि ल्याएको छ। विगतको शान्ति प्रक्रियादेखि यहाँसम्म आउँदा एक दर्जन पटक हामीले सम्झौता गरेका थियौँ। त्यो सम्झौता सधैँ उधारो मात्रै भएको थियो, त्यो सम्झौता सधैँ सम्झौतामा मात्रै केन्द्रित भएको थियो। यसपटकको हाम्रो 29 दिनको आन्दोलनले हामीले क्याबिनेटबाट गर्न सक्ने निर्णय त्यो 9वटा बुँदाहरू हामीले भनिरहेका छौँ। 9वटा बुँदाहरू हाताहाती हामी शिक्षा मन्त्रालयमा वार्ताको टेबलमा बसेर वार्ता सहमति भइसकेपछि हस्ताक्षर हुनुभन्दा अगाडि के अरे क्याबिनेटको बैठक बसेर हाम्रो 9 बुँदे सहमतिलाई क्याबिनेटले के अरे पास गरिसकेपछि मात्रै हाम्रो हस्ताक्षर हुने र आन्दोलन स्थगित भएको हो। त्यो भएको कारणले गर्दा यो आफैमा पनि ती 9वटा बुँदाहरू उपलब्धिपूर्ण छन्।
तपाईँहरूको आन्दोलन विशेष गरी कस्तो बेलामा भयो भने एसी सकिसकेपछि होइन, र भर्ना अभियान सुरु हुन्जेल तपाईँहरूले आन्दोलन सुरु गर्नुभयो र यस बेलामा त्यो आन्दोलनको कारणले अहिले सामुदायिक विद्यालयहरूमा भर्ना अभियान सञ्चालन भएन होइन, जसको कारणले विद्यार्थीहरू बाहिरियो भन्ने एक किसिमको तपाईँहरूलाई आरोप पनि लागिराखेको छ होइन।
हजुर।
यस विषयमा अब यो जो विद्यार्थीहरू बाहिरिए अथवा सामुदायिक विद्यालयबाट जो विद्यार्थी बाहिर गए त्यसको चाहिँ जिम्मेवारी चाहिँ कसले लिने? अब यो विद्यार्थीहरू बाहिर गएपछि
त्यो त अब हामी सबैको अभिभावक त राज्य हो। अब हामीले आन्दोलन त माघको 16 गतेबाट गरेको होइन, अनि भर्ना अभियान त वैशाखको 2 गतेबाट हो नि। त्यो बिचमा त सरकारले हाम्रो माग र मुद्दाहरूलाई समाधान गरिसक्नु पर्थ्यो, सरकार जिम्मेवार भएन। फेरि अर्को कुरा चाहिँ के पनि हो भने त्यो जुन एउटा अफवाह फैलाइएको नि विद्यार्थी बाहिर गयो भनेर, अहिले त इमिस छ, इमिस भइसकेपछि विद्यार्थी विद्यालयले इमिस हस्तान्तरण नगरेसम्म अर्को विद्यालयमा भर्ना हुन सक्ने स्थिति हुँदैन। त्यो भएको कारणले गर्दा फेरि पनि त्यो प्रारम्भिक बाल विकास केन्द्रहरूका विद्यार्थीहरू चाहिँ जान सक्ने सम्भावना हुन्छ। त्यही पनि मलाई लाग्छ कि त्यो गएको छ जस्तो मलाई लाग्दैन होइन, त्यो हल्ला मात्रै हो। सरकारी विद्यालयका विद्यार्थीहरू अहिले पनि पछिल्लो चरणमा हामीले हेरिरहेको छौँ, ठुल्ठुला विद्यालयहरू गाउँका के अरे नमुनायुक्त के अरे सामुदायिक विद्यालयहरू, ती विद्यालयहरूमा भर्ना अभियान तीव्र चलेको छ। मैले सोधी पनि रहेको छु होइन, विद्यालयका प्रधानाध्यापकहरूलाई, व्यवस्थापन समितिका साथीहरूलाई सामान्य ढङ्गले छलफल गर्दाखेरि पनि विगतको तुलनामा विद्यार्थीहरू घटेको चाहिँ काहीँ पनि हामीले पाएको छैनौँ रेकर्ड। त्यो भएको कारणले त्यो एउटा हाम्रो आन्दोलनलाई कमजोर बनाउने एउटा अफवाह हो, तर केही विद्यालयहरूमा हुन सक्छन्। त्यही पनि हामीले के भनेका छौँ भने विद्यालय शिक्षा ऐन जारी गरिसकेपछि हामी समाभ्याससहित विद्यार्थीहरू फेरि सरकारी स्कुलमा फर्किने एउटा वातावरण बन्छ, हामीले भनेका छौँ, त्यो बन्छ।
त्यो अवस्था बन्छ जस्तो लाग्छ। अहिले केही सामुदायिक विद्यालयहरू त देशैभरि हिजोदेखि नै राम्रो अवस्थामै थिए, त्यहाँ चाहिँ अहिले पनि भर्ना गर्ने अभियान चलिराखेकै छ, त्यहाँ समस्या छैन।
हजुर।
तर जुन विद्यालयमा बल्ल बल्ल विद्यार्थीहरू जान्थे त्यो पनि त्यहीँकै समुदायमा बसिराखेको मान्छेहरू, र अहिले यसो हेर्दाखेरि सिमानामा, जस्तै काठमाडौँको सिमानामा तपाईँहरू हेर्नुहुन्छ भने निजी स्कुलका गाडीहरू गाउँ गाउँसम्म जान्छ र तपाईँहरूको आन्दोलनको कारणले विद्यार्थीहरू त्यता चाहिँ बाट यता सिफ्ट भएको भन्ने कुरा पनि सुनिन्छ होइन। यसले त अलिकति तपाईँहरूको आन्दोलनकै कारणले सामुदायिक विद्यालयमा क्षति भयो भन्न मिल्दैन?
होइन, हामी नैतिक हिसाबले जिम्मेवार बोध गरेर नै हामीले आन्दोलनलाई विद्यालय शिक्षा ऐन नलिई फर्किन्नौँ भन्ने जुन हाम्रो नारा थियो, त्यो नारालाई थाती राखेर सरकारसँग सहमति गरेर एउटा कमिटमेन्टसहित असार 15 भित्रमा प्रतिनिधि सभाबाट पास हुने गरेर चाहिँ हामीले राज्यसँग कमिटमेन्ट गऱ्यौँ त। हामीले विगतमा भएको जुन सहमति छ 2080 को असोज 5 र 12 गते जुन एउटा हामीसँग सहमति गर्यो, त्यही सहमति अनुसारको राज्यले संशोधन प्रस्ताव दर्ता गराएको छ। त्यही संशोधन प्रस्तावलाई नै वरिपरि रहने गरेर सरकारले के अरे विद्यालय शिक्षा ऐन ल्याउँछु भन्ने एउटा कमिटमेन्ट पनि दुई दलीय गठबन्धन र विशेषज्ञ समितिको सभापतिले गरिसकेपछि हामी लचिलो भएर भर्ना अभियान कक्षा 12 को परीक्षालाई नै केन्द्रित गरेर हामीले आम हडताल स्थगन गरेका हौँ।
यसो भन्दै गर्दाखेरि तपाईँहरूले कि जितिन्छ कि बितिन्छ भनेर आन्दोलन गर्नुभयो होइन, 29 दिनसम्म आन्दोलन गर्नुभयो।
हजुर,
अन्त्यमा आएर विद्यालय कर्मचारी जो तपाईँहरूसँगै आन्दोलनमा पनि थिए र उहाँहरूको माग मुद्दाको सवालमा तपाईँहरूले आवाज उठाउन सक्नु भएन अथवा त्यहाँ सम्झौता हुन सकेन, त्यसले गर्दा उहाँहरू बाहिरिनु भनेपछि यो आन्दोलन विद्यालय कर्मचारी परिषदलाई तपाईँहरूले प्रयोग गरेको मात्र जस्तो देखिएन।
होइन, यस्तो छ, विद्यालय कर्मचारीको माग र मुद्दा समेट्नु पर्थ्यो, त्यो स्वाभाविक पनि हो, उहाँहरूको मुद्दा जायज पनि छ, हामीले उहाँहरूको मुद्दालाई जायज छैन भनेर हामीले भनेका छैनौँ। तर हामीले बुझ्न पर्ने कुरा के हो भने अब राज्य पूर्ण रूपमा सहमति भएन होइन, बजेट व्यवहार बढी हुन्छ भनेर हामी पनि एउटा चापमै थियौँ। फेरि ट्रेड युनियनिस्टको मूल मर्म भनेको उपलब्धि, प्राप्त उपलब्धिलाई लिने हो, क्यास गर्ने हो र बाँकी उपलब्धिको लागि लड्ने हो। हामीले विद्यालय कर्मचारीको एजेन्डा छोडेका छैनौँ। फेरि 3 महिनाभित्रमा हामीले विद्यालय शिक्षा ऐन त जारी हुने वातावरण त बनाइसकेका छौँ नि होइन। अब असार 15 सम्म प्रतिनिधि सभाबाट जारी हुन्छ, प्रतिनिधि सभाबाट चाहिँ पास भइसक्यो राष्ट्रिय सभामा जान्छ, राष्ट्रिय सभाले एउटा विधि पद्धति पुरा गरिसकेपछि झन्डै मलाई लाग्छ कि साउन महिनाभित्रमा त विद्यालय शिक्षा ऐन त जारी भइसक्छ होइन। त्यो भइसकेपछि अब अहिले राज्यले हामीलाई के तर्क गर्यो विद्यालय कर्मचारीको पक्षमा कुरामा भनेर भन्दाखेरि ऐनमा लेखिसकेका छैन विद्यालय के अरे त्यो कर्मचारीको र बाल विकासको होइन। अनि जुन हामीले श्रेणीविहीनहरूको 26,000 प्लस र प्राथमिक तहको शिक्षकको 32,000 प्लस जुन हामीले एउटा प्रस्तावित गरेका थियौँ, उहाँले के भन्नु भने ऐन पास भइसकेपछि यो प्रस्तावित तलबमान कायम हुनसक्छ, तर ऐन पास हुनुभन्दा अगाडि हामीले कुनै न कुनै जगमा टेक्न सक्नुपर्छ भनिसकेपछि त हामीसँग भनेको त श्रम ऐन 2074 अनुसारकै न्यूनतम पारिश्रमिकै हो, त्यो भनेको 17,300 हो। त्यो बाल विकास पनि तयार हुनु भएन, विद्यालय कर्मचारी पनि तयार हुनु भएन होइन। अनि भनिसकेपछि अब 17,300 प्लस स्थानीय तहले जुन दिने भत्ता छ, स्थानीय तहले दिने 7,000, त्यो दुईवटा जोड्दाखेरि त लगभग नजिक नजिक पुग्छ होइन। 3 महिनाको लागि त्यो ठुलो कुरा पनि भएन। र हामीले विद्यालय शिक्षा ऐन जारी गर्नको लागि र उहाँहरूको मुद्दा बाल विकास र विद्यालय कर्मचारीको मुद्दाहरूलाई इन्कर्पोरेट गर्न हामी ततचित्त भएर लागेका छौँ, सरकारले सहमति पनि गरेका छ। भनिसकेपछि अब हामी 21 गतेको परीक्षाको चापमा पनि थियौँ, विद्यार्थी भर्नाको चापमा पनि थियौँ, हामीलाई एउटा नैतिक दायित्व र बोध पनि थियो। त्यो कारणले हामीले आन्दोलनलाई 17 भन्दा अगाडि बढाउन सक्ने स्थिति थिएन र हामी सरकारसँग चाहिँ असार 15 सम्मलाई आन्दोलन स्थगित गर्नलाई हामीले एउटा ढङ्गले जिम्मेवार हुनु पर्यो होइन। तर विद्यालय कर्मचारी साथीहरूले अब उहाँहरूको पीडा त आफ्नो ठाउँमा छ, आन्दोलनकै बिचमा पनि विद्यालय कर्मचारीहरू अलि उद्वेलित हुने होइन, विद्यालय कर्मचारीका साथीहरू चाहिँ आन्दोलनबाट बाहिर निक्लिन खोज्ने, अर्थ मन्त्रालयले हामीलाई चाहिँ दरबन्दी दिइसक्यो, अब हामी यो आन्दोलनमा बस्दैनौँ, विज्ञप्ति निकाल्छौँ भन्ने टाइपका चाहिँ विद्यालय कर्मचारीको नेतृत्वहरूले त्यो बेला पनि अभिव्यक्ति गरिरहनु भएको थियो। र आन्दोलनपछि पनि उहाँहरू बिहान बैठक बसेर दिउँसो समीक्षा बैठकमा अलि शिष्टता अलि भएन, उहाँहरूको पीडा त बोल्ने कुरा हो। हाम्रो त्यो आन्दोलन हाम्रो अहिले पनि समर्थनै छ, उहाँ त्यो नेपाल शिक्षक महासङ्घ त्यो आन्दोलनमा अहिले पनि सहानुभूति प्रकट गर्छ, सँगै हिँड्छौँ हामी। त्यो हामी फुटेर नेतृत्वलाई खुल्याएर यति लामो आन्दोलन गरेको नेतृत्व, यति लामो आन्दोलन गरेको शिक्षक महासङ्घ होइन, हामी त कहीँ पनि नचुकिकन यो आन्दोलन त एउटा परिस्थितिमा गरेको आन्दोलन हो, के अरे सम्झौता हो नि, त्यो त विद्यालय कर्मचारी साथीहरूले पनि बुझ्नु भएको छ होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले विद्यालय कर्मचारीको माग र मुद्दा छोडेका छैनौँ, हामी उहाँहरूसँगै छौँ, उहाँहरूको आन्दोलनमा हामी के अरे हाम्रो समर्थन छ होइन, एकबद्ध छ। तर जुन एउटा परिस्थितिमा सम्झौता गर्यो त्यसलाई उहाँहरूले स्वीकार्नु पर्थ्यो।
तपाईँहरूले त्यत्रो दिन आन्दोलन गर्नुभयो र सहमति गर्नुभयो, सहमति नसेलाउँदै एउटा अन्तर्वार्तामा छलफलमा शिक्षा समितिको सभापतिले मैले त बाध्यताले सम्झौता गरेको हुँ, किन भन्दा 5 लाख विद्यार्थीहरूले एसईई दिएको छ, एसईईको परीक्षा जाँचिएन, 5 लाख विद्यार्थीहरू कक्षा 12 को परीक्षा त्यो रोकिने अवस्था, त्यति भएपछि मैले त्यो केन्द्रित भएर मात्रै सम्झौता गरेको हुँ, नत्र भने यो त असंवैधानिक कुराहरू छ शिक्षकहरूले उठाएको भन्ने तर्क उहाँको छ। यस विषयमा के हो?
होइन, उहाँको तर्क त्यस्तो होइन जस्तो लाग्छ मलाई। उहाँको होइन, उहाँको तर्क चाहिँ उहाँ विषयगत समितिको सभापति, विषय उहाँ संसदीय मान्छे, संसदीय मान्छेले सरकारसँग बसेर सरकार र नेपाल शिक्षक महासङ्घ होइन त्यो पक्ष प्रतिपक्ष भयो नि होइन, एउटा पक्षलाई मात्रै उहाँले गएर त्यसमा हस्ताक्षर गर्न हुन्न, त्यो संसदीय मूल्य र मान्यताको विपरीत हो भन्ने कोणबाट चाहिँ प्रश्न उठ्यो।
होइन, त्यो ठ्याक्कै उहाँले त्यो भनेकै छ।
विषयगत समितिका मान्यहरूले प्रश्नहरू उठाउनुभयो, त्यो बेलामा उहाँले त्यो कुराकानी गर्नुभएको हो। तर शिक्षकको माग अवैधानिक भनेर उहाँले चाहिँ अवैधानिक मागमा मैले हस्ताक्षर गरेँ भनेर चाहिँ उहाँले भन्नुभएको छैन। अहिले पनि उहाँले चाहिँ शिक्षकको माग र मुद्दा जुन विगतका सरकारले हस्ताक्षरहरू गरेका छन् त्यसमा म प्रतिबद्धै छु भनेरै भनिरहनु भएको छ। त्यो चाहिँ उहाँले त्यो सब सन्दर्भमा बोल्नु भएको होइन भन्ने मलाई लाग्छ मलाई।
अब यस सन्दर्भमा अहिले तपाईँहरूले सम्झौता गर्नुभयो र पछिल्लो पटक तपाईँहरूकै अभिव्यक्ति हेर्दाखेरि, आज पनि तपाईँहरूको विज्ञप्ति आएको हेर्दाखेरि सरकार काहीँ न काहीँ तपाईँहरूको सम्झौताबाट पछाडि हट्यो, जस्तै बढुवाको कुरा होइन, अनि राहतहरूले त हामी अलर्ट बसेका छौँ भनेर भनी पनि राखेको। यो अवस्थामा भोलि तपाईँहरूको यदि माग पुरा भएन र ऐन आयो भने तपाईँहरू के गर्नुहुन्छ?
होइन, यस्तो हामी विषयगत समितिलाई 10 दिन म्याद थपेको छ। हिजो नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको बैठकहरू पनि बसिएको छ। इन्ट्रेस्ट ग्रुपहरूले छुट्टा छुट्टै छलफल पनि थाल्नु भएको छ। मलाई लाग्छ कि विषयगत समितिले के अरे उपसमितिले समितिमा कस्तो कस्तो प्रस्तावहरू अगाडि बढाउँछन् भन्ने कुरा पनि के अरे बाहिर सार्वजनिकै हुन्छ त्यो कुरा, होइन। र मलाई लाग्छ कि विषयगत समिति पछि हट्या भन्दा पनि सरकारले विषयगत समितिले उठाएका प्रश्नहरूमा स्पष्ट र चित्तबुझो जवाफ दिइसकेका छैन। त्यही भएर जुन सरकारी धारणाहरू विगतको सम्झौतासँग सम्बन्धित रहेर सरकारी धारणाहरू चाहिँ विषयगत उपसमितिले मागेको भन्ने कुरा छ, होइन। विषयगत समिति नै पछि हटेको भन्ने हाम्रो बुझाइ छैन। तर पनि सरकारहरू विगतमा पनि हामीलाई झुक्क्याएका छन्। त्यही भएर अस्तिको आन्दोलनले हामीले हातहाती लियौँ के अरे क्याबिनेटका निर्णयहरू। अहिले पनि उपसमितिको बैठक र उपसमितिले गर्ने निर्णयका वरिपरि हामी हेर्छौँ। यदि उपसमितिले मान्यज्यूहरूले होइन सरकारले हामीसँग गरेको जुन दुईवटा गठबन्धन दलका प्रमुख सचेतकहरूले विगतको सहमतिलाई ध्यानमा राखेरै तपाईँहरूको मुद्दाहरूलाई टुङ्ग्याउँछु उपसमितिबाट, होइन, त्यहाँनिर हामी अगाडि बढाउँछौँ, तपाईँहरूको मुद्दामा सकारात्मक छौँ। सरकारले पनि, सरकारको माननीय मन्त्रीज्यूले पनि, शिक्षा मन्त्रालयले त्यही हामीसँग प्रतिबद्धता, लिखितै प्रतिबद्धता व्यक्त गरेका छ नि त, होइन। त्यो भएर त्योभन्दा विपरीत गयो भन्दा नेपाल शिक्षक महासङ्घको आन्दोलन कति भयानक हुन्छ भन्ने कुरो त सरकारले फेरि त्यो बेला देख्छ नि। आम शिक्षकहरू कसरी उत्रिन्छन् सडकमा, होइन। विगतमा त जुन 2-3 दिनमा यो आन्दोलन टुङ्गिन्छ, राजनीतिक दलहरूले टुङ्ग्याउन सक्छन् भन्ने जुन आकलन थियो, तर 29 दिनसम्म हामी राजनीतिक दलभन्दा माथि रहेर नेपालको शिक्षा रूपान्तरणको लागि, हाम्रो शैक्षिक अधिकारको लागि, ट्रेड युनियन अधिकारको लागि, होइन, शिक्षामा बजेट बढाउनको लागि र विगतको सम्झौता कार्यान्वयन गर्नको लागि जुन हामीले आन्दोलन गऱ्यौँ नेपाली शिक्षक महासङ्घ एकताबद्ध भएर, त्यसको पाठ त सरकारले त सिकाइ हुनुपर्छ, त्यसले त सरकारले झस्काइरहेको हुनुपर्छ। फेरि हामीलाई जुन जालझेल षड्यन्त्रको गन्धहरू त आइरहेछन्, यदि त्यस्तो गर्न खोज्यो भने त हाम्रो आन्दोलनले त अस्तिको आन्दोलनभन्दा अझ भयानक ढङ्गको आन्दोलन अगाडि जान्छ नि फेरि।
यसो भन्दै गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो चरणमा समेत तपाईँहरूसँग सन्तुष्ट हुनुहुन्न। उहाँको अभिव्यक्ति अहिले पनि हिजो शिक्षकहरूप्रति जे धारणा राख्नुभएको छ तपाईँहरूको सहमति पश्चात पनि उहाँको त्यही नै धारणा छ, होइन? यसो हुँदाखेरि अब यो अहिले समितिमा छ, समितिमा छलफल नै भइरहेछ, 10 दिन हिजो म्याद थप्यो, होइन? अर्कोतिर निजी शिक्षक संस्थाहरूको एउटा माग मुद्दा छ, उहाँहरू पनि तरङ्गित नै हुनुहुन्छ। उहाँहरूले पनि यदि हामी हाम्रो माग पुरा नभयो भने हामी सडकमा आउँछौँ भनेर उहाँहरूले पनि भनिराख्नु भएको छ। यसबारेमा तपाईँहरूको सङ्गठनको अथवा महासङ्घको धारणा चाहिँ के हो?
यस्तो छ। अब हामी के अरे सामान्य प्रधानमन्त्रीको जो नीति र कार्यक्रम आएको छ नि अहिले, शिक्षाको नीति र कार्यक्रम, त्यसले नै सरकारले सार्वजनिक शिक्षाप्रति हेर्ने दृष्टिकोण कस्तो छ भन्ने कुरो त पुष्टि भइसकेको छ, होइन। अब दफा के अरे बुँदा 65 र 66 ले पनि राज्य र सम्माननीय प्रधानमन्त्रीज्यूको सोच के छ सार्वजनिक विद्यालयलाई र उहाँले निजी विद्यालयलाई के गर्न खोज्दै हुनुहुन्छ भन्ने कुरा स्पष्ट छ। त्यो बारेमा मैले बढी व्याख्या गर्नुपर्छ भन्ने मलाई लाग्दैन। र अब शिक्षा के अरे पुँजीवादी कन्ट्रीहरूमा किन नहोस्, लोक कल्याणकारी राज्यहरूमा र समाजवादी राज्यहरूमा पनि जहाँ पनि शिक्षा भनेको सार्वजनिक विषयको छ, सार्वजनिक महत्त्वको विषय हो भन्ने मलाई लाग्छ। यो भनेको विद्यार्थीहरूको नैसर्गिक अधिकार हो पढ्न पाउने, त्यो भनेको स्वतन्त्र हुनुपर्छ, सर्वसुलभ हुनुपर्छ, निःशुल्क हुनुपर्छ भन्ने स्पष्ट मान्यता हाम्रो संविधानले पनि राख्छ।
यहाँनिर कस्तो भने जस्तै विद्यालय कर्मचारीको माग भनेको तलब स्केल बढाऊ, सरकारले 35,000 30 देखि 35,000 कर्मचारीहरूको तलब स्केल बढाउन सक्ने अवस्थामा छैन, जबकि आजको दिनमा 30% स्टुडेन्ट निजी क्षेत्रमा छ, खर्बौँको लगानी छ, उहाँहरूले आफ्नो पैतृक सम्पत्ति बेचेर उहाँहरूले लगानी गर्नुभएको छ। राज्यको संविधानले समेत तीन खम्बे अर्थनीतिलाई आनन्दले एक्सेप्ट गरेको छ, निजी शिक्षण संस्थाहरूमा त्यहाँ बच्चाहरू पढिराखेको छ। यो त हुने मान्छेले म निजीमा पढाउँछु भन्दाखेरि राज्यलाई चाहिँ के बोझ भयो त यो अवस्था?
होइन, यस्तो छ। अब अहिले एउटा त राज्यले सार्वजनिक विद्यालयप्रति जुन विश्वास जगाउनु पर्थ्यो त्यो विश्वास जगाउन सकेका छैन, होइन। त्यसले गर्दाखेरि हामी मध्यमवर्गीय परिवारका छोराछोरीहरू सबै निजी विद्यालयतिर जान्छन्, जो हुँदा खाने होइन, हुँदा खानेका बच्चाहरू मात्रै सार्वजनिक विद्यालयमा पढ्छ। त्यसले गर्दाखेरि सार्वजनिक विद्यालयको स्तर विकास गर्नलाई समस्याहरू भइरहेछ। राज्यलाई बोझ पर्ने नपर्ने भन्दा पनि यो त शिक्षा भनेको त नैसर्गिक अधिकार हो नि त बच्चाको, होइन? र फेरि अब शिक्षामा द्वैत नीति र व्यापारीकरण हुन्जेलसम्म त पूर्वाधारको पनि पूर्वाधार हो, जनशक्ति तयार गर्ने ठाउँ हो, होइन? पहुँच नहुने मान्छेहरू जो जति क्षमतावान भए पनि त्यो त शिक्षा के अरे उसमा जान सक्, के अरे ऊ दक्ष जनशक्तिको रूपमा त विकास हुन सक्दैन, होइन? त्यो भएको कारणले गर्दाखेरि पनि शिक्षामा व्यवसाय र व्यापार भन्दाखेरि नै दुईवटा वर्ग स्वतः जन्मिन्छ क्या समाजमा, होइन? दुईवटा वर्ग स्वतः जन्मिन्छ। त्यो वर्गको विभेदीकरणको लागि पनि शिक्षा चाहिँ सार्वजनिक हुनुपर्छ, होइन? शिक्षा चाहिँ सार्वजनिक हुनुपर्छ भन्ने हाम्रो मान्यता छ।
अनि यही सवाल उहाँहरूको मान्यता के भनाइ के छ भन्दा राज्यले सार्वजनिक स्तर शिक्षाको स्तर उन्नति गरोस्, राज्यले त्यो गर्ने कुरामा हामी सहयोग नै गर्छौँ, तर राज्यले यदि मानव सार्वजनिक शिक्षाको स्तर उन्नति गर्यो भने स्वतः रूपमा मान्छे त त्यहाँ पढ्न जान्छ नि त। तपाईँले भनेको जो मध्यम वर्ग हो त्यो पनि त्यहीँ पढ्न जान्छ। अनि आफ्नो शिक्षण संस्था चाहिँ नसुधार्ने, अर्काले बनाएका सम्पत्तिहरू अरूले हरेक कुरा हिसाबले उसले आफूले लगानी गरेर यो स्तरमा ल्याएको विद्यालयहरूमा चाहिँ आँखा गाडेर अहिले सरकारले हामी सार्वजनिक गर्छौँ भन्ने कुरा त्यो त्यस्तो उपयुक्त देखियो।
होइन यस्तो
तपाईँ हेर्नुहोस्, गुठीमा भएको तपाईँलाई थाहा छ कि छैन, स्वयम्भूमा एउटा आनन्दकुटी भन्ने स्कुल थियो गुठीमा, पछि त्यसलाई राज्यले लियो, त्यो स्कुल आज कोल्याप्स भयो। गुठीमा भएका, सार्वजनिक गुठीमा भएका हिजो कैयौँ विद्यालय आज त्यो भग्नावशेष मात्रै छ, राज्यले त्यसलाई आफ्नो गर्न सकेन भन्दा त्यहाँ त्यो दायित्व पुरा गर्ला भन्ने छ।
अनि यस्तो छ, अनि यस्तो छ मलाई, होइन यस्तो हो, मलाई लाग्छ के हो भने अहिले राज्यले पनि निजी विद्यालयलाई बन्ध्याकरणै भने जस्तो चाहिँ मलाई लाग्दैन। निजी विद्यालयमा जुन विकृति छ, विसङ्गति छ, त्यसको पनि अनुगमन, निगमन र नियन्त्रण, नत्र भने अब राष्ट्रिय पुँजीको विकासै गर्ने भन्ने भइसकेपछि सकेसम्म शिक्षामा व्यापारीकरण हुनु न, त्यो हाम्रो दृढ मान्यता छ। तर आजको भोलि नै विद्यार्थीहरूलाई त्यो ढङ्गले के अरे व्यवस्थापन गर्न पनि राज्यले सक्छ जस्तो मलाई लाग्दैन। त्यो भएको कारणले त्यस्तो ठ्याक्कै सबै विद्यालयहरूलाई के अरे सार्वजनिक गुठी आजको भोलि नै पनि भनेको छैन होला, त्यसको पनि टाइम बन्नु होला, त्यसको पनि एउटा अवधि ड्युरेसन हुन्छ होला, होइन?
ड्युरेसन 4 वर्ष 5 वर्ष राख्छन्, त्यो भने ठुलो ठुलो ड्युरेसन त होइन नि त।
होइन 4-5 वर्षभन्दा पनि
तिमीहरूको ऋण सिण सबै तिर, त्यसपछि हामी सर्लक्क लिन्छौँ भने जस्तो तर्क छ नि त राज्यको।
होइन, त्यो मात्रै होइन, त्यो राज्यले त फेरि यदि राज्यले साँच्चै ती त्यस्ता सार्वजनिक विद्यालय, त्यस्ता निजी विद्यालयहरूलाई के अरे मुआब्जा दियो भने त फेरि उनीहरू चिन्तित हुनुपर्ने स्थिति पनि छैन नि त।
त्यो त उहाँहरूले प्रश्न भने नि, हामीलाई लगानी गरोस्, शिक्षण संस्था हामीले चलाएका छौँ, राज्यले हामीमाथि लगानी गरोस्, हामी निःशुल्क पढाउँछौँ त उहाँहरूले भनेको छ।
राज्यले अधिक हो होइन, अधिकरण राज्यले अधिकरण गर्ने नि भने होइन क्या, राज्यले त मुआब्जा तिरेर होइन राष्ट्रियकरण गर्ने भने हो। त्यो भएको कारणले त्यसमा त्यति धेरै विवादित तरङ्गित हुनुपर्छ जस्तो मलाई लाग्दैन।
अब सन्दर्भ अलिक बदलौँ, यो एउटा इस्यु छ, उहाँहरू लडिराख्नु भएको नै छ र फेरि अझ हामी आउँ महासङ्घमै तपाईँहरूको आन्दोलनमै आउँ होइन। तपाईँहरूले 29 दिन आन्दोलन गर्नुभयो र एउटा सचेतकहरूसँग सहमति गर्नुभयो, लिखित सहमति, उहाँहरूले प्रतिबद्धता जनाउनुभयो। योभन्दा अघिल्लो वर्ष सरकारसँग तपाईँले लिखित सम्झौता गर्नुभयो, हस्ताक्षर गर्नुभयो। योभन्दा एक वर्ष अघिल्लो तपाईँले 15 बुँदामा सहमति गर्नुभयो, त्योभन्दा अगाडि तपाईँले 75मा पनि गर्नुभयो। अन्त यो त फेरिस त हेर्दाखेरि त पटक पटक सम्झौता गरेको छ र अहिले चाहिँ सचेतकहरूले प्रतिबद्धता गर्यो भन्दैमा तपाईँहरूको माग पुरा हुन्छ भन्ने ग्यारेन्टी छ?
होइन यस्तो हो, त्यो त अहिले हामीले हाताहाती पनि ल्याएको छौँ, क्याबिनेटको निर्णय एउटा हातले त ल्याएको छौँ नि, अर्को एउटा बुँदा विद्यालय शिक्षा ऐनको बुँदामा त्यो त धेरै अगाडि बढिसकेको छ कि अहिले त विषयगत उपसमिति पनि गठन गरेर त्यहाँ छलफल भइरहेछ नि। यदि हामीले आन्दोलन नगरेको भए त त्यो उपसमिति पनि बन्थेन, उपसमितिले लगभग टुङ्ग्याइसक्यो नि त, अब केही विषयवस्तु मात्रै बाँकी छ। त्यसमा हामीसँग गरेको सहमतिहरू प्राय बुँदाहरू आएछन्, केही बुँदाहरूमा बहसको विषय छ होइन, त्यो हो जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि अब उहाँहरूले त्यो प्रतिबद्धता पुरा गर्ने भन्दा नि जुन विगतको सहमतिप्रति अहिलेको गठबन्धन दलको केही दलहरू चाहिँ असहमति राख्थे कि, त्यही असहमति राख्ने दलहरूलाई नै हामीले अब हामी त्यो विगतको सहमति मान्छौँ भनेर उहाँहरूले हस्ताक्षर गर्नुभयो नि त, यो त सकारात्मक पाटो हो नि। त्यही भएर अब छिटो बन्छ भन्ने, अब छिटो हुन्छ होइन। अब विगतमा त्यो सहमतिको विरोधमा रहनुभएका दलहरूले नै, दलका प्रमुख सचेतकहरूले नै अहिले चाहिँ त्यो ठिकै रहेछ र त्यो ठिक छ, हामी त्यसलाई चाहिँ ध्यान दिन्छौँ, त्यो अनुसारै हामीले उपसमितिमा हाम्रा मान्नेहरूलाई छलफलको स्पिरिटमा राख्छौँ भन्ने त सकारात्मक कुरो होइन र, त्यो सकारात्मक कुरो हो
त्यो तपाईँहरूलाई पर्सनली भेट्दाखेरि भनिराखे छैन अहिले?
होइन। उहाँहरूसँग त हामीले त लिखितै गरे हो नि, 17 गते त लिखितै गरेको छ। हेर्नु नि त्यो लिखित सम्झौता 3 जनाले
तपाईँहरूको त्यो जो 9 बुँदे सहमति भयो नि, त्यो सहमतिमा त इभन शिक्षकहरू नै
9 बुँदे त राज्यले गर्ने कुरा, अर्को सहमति पनि छ, अर्को सहमति पनि छ नि त हामीसँग, हाम्रो अर्को प्रतिबद्धता छैन र हामीसँग दुईवटा दल प्लस विषयगत समितिका सभापतिले लिखित प्रतिबद्धता जनाउनु भएको छ नि त। विगतको सहमतिलाई ध्यान राखेर असार 15 भित्र प्रतिनिधि सभाबाट पास गराउन हामी भूमिका खेल्छौँ भनेको अर्थ त त्यो त के अरे कागज खोस्टो त होइन नि त्यो, उहाँहरूको सिग्नेचर होइन। त्यो भएको कारणले अब फेरि विगतको जस्तो भाग्न सक्ने ठाउँ पनि छैन। विगतको सरकारले पनि मलाई लाग्छ कि जुन हामीसँग गरेको सहमति जस्ताको जस्तै सदनमा पुर्याइदियो नि होइन, संशोधन हालेर सदनमा पुर्याइदियो, उपसमितिमा समय पुर्याएको छ, अहिले त्यसै पनि बहस छ। हामी त त्यही आन्दोलनमा टेकेर अहिले हामी के अरे फेरि अर्को सम्झौता गरेन हो। त्यो भएको कारणले अब त लगभग विषयगत समितिले टुङ्ग्याइसकेपछि त होइन सदनमा त स्वतः जान्छ। विषयगत समितिमा सर्वसम्मत भइसक्यो भने त फेरि सदनमा पनि त्यो त त्यस समय लाग्दैन। त्यो भएको कारणले अहिले आउँछ भन्नेमा हामी विश्वस्त छौँ। आएन भने त अघि पनि मैले भनिसकेँ नि होइन, अब के अरे बेइमानीको त के औषधि हुन्छ र?
फेरि आन्दोलन गर्नुहुन्छ।
हजुर।
अब अर्को कुरा चाहिँ एउटा पेचिलो विषय होइन, तपाईँहरूले दलको झोला बोक्ने कुरा, दलीय आबद्धताको कुरा होइन, प्रत्यक्ष राजनीति गर्ने, विद्यालयमै राजनीति गर्ने होइन, तपाईँको व्यवस्थापन समितिको गठन हुँदाखेरि त्यही प्र आउँदाखेरि पनि हिसाब किताब त्यस्तै होइन, यो कुराले सार्वजनिक शिक्षाको स्तर उन्नतिमा सबैभन्दा ठुलो ब्रेक लागेको छ भन्ने ठुलो आरोप छ कि होइन। एकातिर गुणस्तरीयताको शिक्षा गर्ने, अर्कोतिर दलीय आबद्धताको कारणले आफ्नो मान्छेहरू ल्याउँदाखेरि त गुणस्तर हुँदैन भन्ने कुराको सबैभन्दा ठुलो चर्को र यो एउटा आरोप पनि तपाईँहरूमाथि छ। यस विषयमा के भन्नु?
अनि यो त सार्वजनिक शिक्षालाई कमजोर पार्ने र शिक्षक कर्मचारीलाई हमला गर्ने एउटा के अरे विषयवस्तु मात्रै हो। हेर्नुहोस् होइन, यो चाहिँ उही चिया गफ भने जस्तो मात्रै भइसक्यो। अब यो किनभने अहिले जुन निर्वाचन आचार संहिता छ, के अरे निर्वाचनको नियमावली, त्यसमा शिक्षक कर्मचारीहरूले कुनै दलको सदस्यता लिनै पाउँदैन भनेर लेखाएको छ। एक त्यो सकियो क्या अब त्यो त होइन र।
लेखाएको छ यस।
अब फेरि दलको अनि कहाँबाट हुन्छ त नि, कारवाही त गर्ने ठाउँ आइसक्यो, अब कहाँ त्यो सधैँ एउटै कुरामा घुमिरहेको त हुँदैन नि त।
है, त्यसो भन्दै गर्दाखेरि सर, हामी तपाईँसँग बोल्दैछौँ, तपाईँ एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको अध्यक्ष, जो मातृ पार्टी एकीकृत नेकपा माओवादी केन्द्रको भातृ सङ्गठन।
होइन, यस्तो छ, मैले फेरि यहीँ भने हाम्रो सङ्गठन त हाम्रो सङ्गठन मात्रै नभइकन सबै जुन अहिले महासङ्घमा आबद्ध घटक संस्थाहरू यो भनेको के अरे ट्रेड युनियन 2049 त दर्ता भएको छैन हेर्नुहोस् होइन। त्यहाँ हाम्रो विधानहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यहाँ हामी कुनै राजनीतिक दलसँग पक्षपाती छौँ भनेर नि हामीले भनेका छैनौँ होइन। हामी प्रगतिशील छौँ, देशभक्त छौँ, व्यावसायिक छौँ, पेसागत छौँ, अनि ट्रेड युनियन अधिकारप्रति प्रतिबद्ध छौँ, आइएलओ अभिसन्धि अन्तर्गत प्रतिबद्ध छौँ, हाम्रो त्यता मात्रै छ। त्यो भएको कारणले गर्दा यो चाहिँ अनावश्यक बहस हो क्या, यो बहस गर्न जरुरी नै छैन भन्ने मलाई लाग्छ। दलको निर्वाचन के अरे कार्यविधिले पनि त्यो भनिसकेको छ होइन। अर्को फेरि के अरे अहिले सर्वोच्च अदालतहरूले पनि भनिरहेछन् कि दलको सदस्यता नलिने भन्ने कुराहरू भइरहेछ। अब के हामीलाई मतदानमा नै हामीलाई वञ्चित गर्न सक्नु पर्यो? मतदानमा वञ्चित गर्न चाहिँ नसक्ने सक्छ त होइन। 4 लाख चाहिँ शिक्षक कर्मचारीहरूलाई मतदानबाट वञ्चित गर्न त नेपालको संविधान पनि विरुद्ध होला त्यो त। अब मतदान गर्ने भइसकेपछि त्यसले भोट त काहीँ न काहीँ हाल्छ नि त, कुनै न कुनै आस्थामा हाल्छ, कुनै न कुनै आस्थामा हालिसकेपछि कुनै न कुनै पार्टीसँग चाहिँ नजिक हुन सक्छ होइन। त्यो त शिक्षक मात्रै छैन, कर्मचारी पनि छ, वकिल पनि छ, डक्टर पनि छ, इन्जिनियर पनि छ होइन, सबै छ नि त्यो त। पेसा व्यवसायी कर्मीहरू को त एउटा मतदानको अधिकार जोसँग हुन्छ त्यसले काहीँ न काहीँ आस्था त राख्छ क्या, त्यो कसैले मेटाउन पनि सक्दैन, त्यो कानुनले मात्रै मेट्दैन क्या त्यो होइन। त्यो भएको कारणले गर्दा फेरि मान्छेको सधैँ आस्था एउटै छ भन्ने त मलाई लाग्दैन नि त होइन। त्यो भएको कारणले यो अनावश्यक हल्ला हो जस्तो लाग्छ मलाई। अघि पनि मैले भने यो सार्वजनिक विद्यालयहरूलाई र सार्वजनिक शिक्षकहरूप्रति चाहिँ गर्ने दुर्व्यवहार हो भन्ने लाग्छ मलाई।
अब अहिले देश सङ्घीयतामा गएको छ होइन, र विद्यालय शिक्षा सङ्घको मातहतमा हुने कि स्थानीय तहको मातहतमा हुने भन्ने कुरा ठुलो एउटा डिबेटको रूपमा रहेको देखिन्छ। र संविधान त विद्यालय शिक्षा सङ्घीयतालाई हेर्दाखेरि स्थानीय तह अन्तर्गत पर्ने भइहाल्यो, तर शिक्षकहरूले चाहिँ हामी स्थानीय अन्तर्गत बस्दैनौँ भन्ने यो कारण चाहिँ के हो अथवा यसले के प्रभाव पार्छ?
अनि यो पनि अनावश्यक भ्रम हो भन्ने मलाई लाग्छ कि।
हामीले के भनेका छौँ, हाम्रो महासङ्घको अथवा हाम्रो सङ्गठनको धारणा के हो भने स्थानीय स्तरमा शिक्षाको सबै अधिकारहरू रहँदाखेरि, शिक्षक कर्मचारीहरू परिचालन हुने अधिकारहरू हुँदाखेरि अलि बढी राजनीतिकरण भयो, जसले जहाँ जित्छ त्यो आस्थाहरू बन्ध्याकरण भयो होइन, त्यहाँ बढी दलालीकरण भयो, देवत्वकरण बढी भयो। हामी शिक्षक कर्मचारी शिक्षा भनेको प्राज्ञिक स्वतन्त्रता हुनुपर्छ। प्राज्ञिक स्वतन्त्र नभएसम्म शिक्षकहरूले आफ्नो क्षमतालाई प्रपुष्टन गर्न सक्दैन होइन। अहिले तपाईँले देखिरहनु भएको छ, राति सुत्दाखेरि एउटा विद्यालय हुन्छ, भोलिपल्ट बिहान उठ्दाखेरि अर्को विद्यालयमा पुगिसकेको हुन्छ। अनि बेलुका हामी सुतेका हुन्छौँ हेडमास्टरहरू, भोलिपल्ट बिहान उठ्दाखेरि प्रभावबाट निलम्बन भइसकेको हुन्छ। यस्तो अलिक विकृतिकरण छ, विकृति र विसङ्गति भयो होइन। स्थानीय तहमा अहिले नै के अरे माध्यमिक स्तरको शिक्षाको व्यवस्थापन गर्न सक्ने स्तरमा विकास भइसकेका रहन्छ चेतना भन्ने कोणबाट हामीले यो चाहिँ साझा कार्यसूचीमा लानुपर्छ चाहिँ हामीले भनेका छौँ होइन। तर हामी बस्दै बस्दैनौँ, जनप्रतिनिधिलाई स्वीकार्दैन भने होइन कि त्योभित्र हुने कतिपय विषयहरू कारवाहीका विषयवस्तुहरू छन्, एउटा स्ट्याटस पनि मिल्दैन, एउटा सहसचिवलाई एउटा सामान्य शाखा अधिकृतले अथवा चाहिँ एउटा चाहिँ के अरे त्यो नासु सुब्बा के अरे नासुहरूले सुब्बाहरूले कारवाही गर्न सक्दैन, त्यो कासमूह हाल्न सक्दैन, त्योभित्रको टेक्निकल के अरे पाटोहरू छ त्यसलाई हामीले उजागर गरेको हो होइन। तर संविधानै फेरेर आजको भोलि नै हार्ड एन्ड फास्ट यो शिक्षकहरू चाहिँ त्यहाँबाट बाहिरिहाल्यो, हामी जनप्रतिनिधिहरू स्वीकार्दैन, हामी भनेका छैनौँ कहीँ पनि। त्योभित्र भएका चाहिँ विकृति र विसङ्गतिहरूको अध्ययन हामीले गऱ्यौँ, त्योभित्र भएका नकारात्मक प्रवृत्तिहरूलाई सकारात्मक प्रवृत्ति लानुपर्छ भन्ने मात्रै हो कि हामीले।
तपाईँहरूले जस्तै यो आधारभूत तह र माध्यमिक तह होइन, आधारभूत तह स्थानीय निकाय अन्तर्गत अथवा माध्यमिक तह चाहिँ सङ्घले परिचालित गरोस् भन्ने हो अथवा प्रदेशले?
होइन, सङ्घले भन्दा पनि यस्तो मैले अघि पनि भनिसकेँ होइन, त्यो विषयवस्तुहरू त जुन यो 74देखि यहाँसम्म आउँदाखेरि 8 वर्षको अनुभूतिमा जुन शिक्षक कर्मचारीहरूले पीडा भोगे, शिक्षा हामीले झन् के अरे खसिएको हामीले देख्यौँ, त्योभित्र राजनीतिक हस्तक्षेप बढी भएको हामीले देख्यौँ। त्यसलाई चाहिँ काहीँ न काहीँ check and balance गर्नुपर्छ। त्यो भनेको के अरे सङ्घ, प्रदेश र स्थानीय तहको साझा कार्यसूची अनुसूची 9 पनि छ शिक्षाको, त्यसलाई अलिकति व्याख्या गर्नुपर्छ होइन। र त्यो भएको विकृति र विसङ्गतिलाई चेक एन्ड ब्यालेन्स गर्ने भनेको प्रदेश स्तरमासम्म चाहिँ कतिपय कारवाहीका कुराहरू, बढुवाका कुराहरू, अनि के अरे परीक्षाका कुराहरू होइन, अनि सरुवाका कुराहरू, यिनीहरू चाहिँ प्रदेश स्तरसम्म राख्न सकियो भने के अरे नियन्त्रण र सन्तुलनको जुन सिद्धान्त छ त्यो कायम हुन्छ। सिफारिस स्थानीय तहले गर्ने, कारवाही चाहिँ प्रदेशले गर्ने, त्यो गर्दाखेरि अलिकति सन्तुलन मिल्छ, बढी पूर्वाग्रहहरू हुँदैन भन्ने हाम्रो मान्यता हो
अब अन्त्यमा लामो समय आन्दोलन गरे र अब विधेयक पनि असार 15 गते आउने एउटा प्रतिबद्धता गरेको छ, नीति कार्यक्रममा पनि त्यो कुरा आएको छ होइन, र त्यो आओस् पनि। यदि तपाईँहरूको माग मुद्दाहरू विधेयकमा समेटिएनन् भने ग्रेडिङको कुरा, अस्थायी राहत करारको कुरा होइन, अहिले 18 किसिमका जति शिक्षक छन् त्यो शिक्षकहरूलाई एउटै बनाउने कुरामा होइन, त्यो कुरा यदि विधेयकमा आएन भने तपाईँहरू के गर्नुहुन्छ?
होइन। अब हामी आन्दोलन भाग एक भाग दुई गरिसक्यौँ, त्यो आउँछ, आउनुपर्छ, हामी विश्वस्त छौँ होइन। यदि अब धोकै भयो भने त अब धोका दिनेलाई के भन्ने र खै भन्ने जस्तो सुरु हुन्छ, त्यो बेलाको परिस्थिति के हुन्छ त्यही ढङ्गले हामी निर्धारण गर्छौँ। प्रतिनिधि सभाबाट राष्ट्रिय सभामा जान्छ, राष्ट्रिय सभामा पनि हाम्रा मान्यहरू हुन्छ, त्यहाँ संशोधन कुराहरू होलान्, तर हामी त्यतिर नसोचौँ, हामीसँग भयो सम्झौता सबै आउँछ।
तपाईँहरू अहिले यो विषयमा ढुक्क हुनुहुन्छ।
ढुक्क छौँ।
तपाईँहरूको यो मुभमेन्टले, आन्दोलनले सकारात्मक धारणाको विकास गरोस्। समयको लागि धन्यवाद।
धन्यवाद सर।